दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार छ। म अधिवक्ता बद्री प्रसाद भूषाल, लिगल रेस्पोन्सको नयाँ एपिसोडमा हामी उपस्थित भएका छौँ। आजको दिनमा पनि फेरि हामीलाई एकदमै बाध्यता जस्तो पनि भयो कि यो विषयमा छलफल चलाउनुको लागि। त्यो चाहिँ नि सुकुम्बासीको विषय नै हो। सुकुम्बासीको विषय चाहिँ नि फेरि सरकारले चाहिँ नि नयाँ कदम जुन चाल्यो, अहिले सुकुम्बासी जुन होल्डिङ सेन्टरबाट चाहिँ नि पनि उहाँहरूको चाहिँ नि अहिले उहाँलाई निकाल्ने, सुकुम्बासीहरूलाई निकाल्ने काम भयो। किर्तिपुरको होल्डिङ सेन्टर पनि, भक्तपुरको खरिपाटीका होल्डिङ सेन्टरबाट पनि 22 गतेबाट, हिजोको मितिबाट चाहिँ नि उहाँहरूको आवास, खाद्यान्न भनौँ न, जुन होल्डिङ सेन्टरहरू थियो त्यहाँबाट चाहिँ ती ढोकाहरू बन्द गरियो। उहाँलाई चाहिँ एक किसिमको त्यो एकदमै इन्भोलेन्टियरी जबरजस्ती रूपमा चाहिँ नि सुकुम्बासीहरूलाई त्यो निष्कासन भयो। यसो एकचोटि हेर्दाखेरि, फर्केर हेर्दाखेरि चाहिँ नि सुकुम्बासीको वैशाख 12 गते उहाँहरूलाई चाहिँ नि सुकुम्बासीहरूलाई बागमतीका किनारबाट विभिन्न ठाउँहरूबाट चाहिँ उहाँहरूको बस्ती उठाउने काम भयो। अब अहिले आएर चाहिँ नि उहाँलाई जुन होल्डिङ सेन्टरमा टेम्पोररी उहाँलाई चाहिँ नि जुन होल्डिङ सेन्टरमा राखिएको थियो, उहाँलाई ती सबै ठाउँहरूबाट उहाँलाई निकालिसकेपछि आजको दिनमा त्यो सुकुम्बासी परिवारहरू सडकमा हुनुहुन्छ कि कस्तो ठाउँमा हुनुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँ हामीले विचार गर्नुपर्ने अवस्था छ आजको दिनमा। यो विषयमा अलिअलि आफ्नो ठाउँबाट आफ्ना सामाजिक सञ्जालहरूमा आफ्ना विचारहरू राख्नुपर्ने पनि बेला छ। अब राज्य वास्तवमा हेर्ने हो भने देशको राष्ट्रियताप्रति, अखण्डताप्रति अनि नागरिकको चाहिँ नि सार्वभौम सत्ताप्रति, आम नागरिकको सुरक्षाको चाहिँ जिम्मेवारी, घाँसबास कपासको जिम्मेवारी, स्वास्थ्य, शिक्षा, रोजगारको चाहिँ जिम्मेवारी लिएर बसेको राज्यले अब सरकार बन्दा बन्दै एक महिनाभित्रै, सरकार बनेको एक महिनाभित्रै हजुरको के छ भने उनीहरूको आवासबाट चाहिँ उहाँलाई निकाल्ने काम भयो र 100 दिन पुग्दा नपुग्दा चाहिँ नि ठ्याक्कै 100 दिन पुग्दा 99औँ दिनमा चाहिँ नि सुकुम्बासीहरूलाई घरबारविहीन बनाउने काम भयो। मैले योभन्दा अघिल्लो एपिसोडमा पनि यो विषयमै छलफल चलाएको थिएँ। हामीले किन छलफल चलाएका थियौँ भन्दाखेरि यो सुकुम्बासीहरूको चाहिँ नि तपाईँको एउटा स्थायी व्यवस्थापन जो एक महिनाभित्र गर्छौँ भनेर नेपाल सरकारले अहिलेको प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले कमिटमेन्टका साथ उहाँलाई हटाउने काम गर्नुभएको थियो। त्यसको लागि हामीले अलिकति सजगता अप्नाउने, सजग बनाउने, खबरदारी गर्ने काम चाहिँ हामीले गरेका थियौँ। त्यो सन्दर्भमा त्यो खबरदारी चाहिँ गरेको खास उपादेयता देखिएन। अहिले त ती व्यक्तिहरू, तिनका चाहिँ नि डिपेन्डेन्ट परिवारहरू होइन, महिला, वृद्ध, बालबालिका, अशक्त, सुत्केरी है, विभिन्न खालको बिरामीहरू प्रताडित हुनुभएको अवस्थामा अहिले उहाँहरू सडकमा हुनुहुन्छ। उहाँहरूको आवास कहाँ छ भन्ने कुराको राज्यसँग त्यसको कुनै तथ्याङ्क छैन। केही सुकुम्बासीहरूलाई थोरै थोरै पैसा दिइयो भन्ने त्यो एउटा ढाके लाज ढाक्नको लागि वास्तवमा राष्ट्रिय मेकानिजममा कानुनी तपाईँको के भने उहाँहरू जुन अडचन छ, राज्यको जुन जिम्मेवारी छ, संविधान अन्तर्गतको जिम्मेवारी छ, त्योबाट बच्नको लागि पनि केही व्यक्तिहरूलाई उहाँहरूले चाहिँ नि 25,000 र 15,000का दरले चाहिँ रकम दिने भनेर उहाँहरूले नाम लेखाउने एउटा चाहिँ एक किसिमको नौटङ्की, वास्तवमा त्यो चाहिँ नि हुन्छ नि पहाडे भाषामा चाहिँ नि छारो हाल्ने जस्तो भन्छन् कि त्यस्तो खालको एकदमै तिनीहरूप्रति चाहिँ मन परी, तिनीहरूप्रति चाहिँ एकदमै जबरजस्ती सडकमा ल्याउनुको लागि चाहिँ 25,000 रुपियाँ दिएँ भन्ने खालका कुराहरू पनि आएका छन्। केही व्यक्तिहरूले लिनु पनि भयो होला, लिनु पनि पर्यो। फेरि प्रधानमन्त्रीज्यूले उहाँको खल्तीबाट ल्याएर दिनुभएको पनि होइन, 200 तोला सुन बेचेर ल्याएर दिनुभएको पनि होइन है। अनि आवास मन्त्रीहरूले पनि उहाँहरूका सुन, उहाँका सम्पत्ति, उहाँहरूका सेयर बेचेर ल्याएर दिनुभएको पनि होइन। राज्यको ढुकुटी उहाँले चाहिँ नि सुकुम्बासीहरूलाई 25,000का दरले बाँड्नु भएको, उहाँको मोनोपोली कुनै त्यो 25,000 दिनुको मतलब के हो, त्यसको तात्पर्य के हो भन्ने कुरा पनि थाहा छैन। तर जे भए पनि, जसो भए पनि सुकुम्बासीहरूलाई अहिले अझ सम्झँदाखेरि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सुकुम्बासीहरूका चाहिँ बस्तीमा डोजर चल्ने छैनन्, यदि डोजर चलाउन लाग्यो सरकारले भने पहिलो छाती थाप्ने व्यक्ति म हुनेछु, अस्ति मात्रै भन्नुभएको हो नि, 100 दिन अगाडि भन्नुभएको हो नि होइन। जनताले सम्झाउनु पर्ला नि ती दिनहरू त। सबैभन्दा गरिब, सबैभन्दा कमजोर वर्गलाई जब राज्यले सबैभन्दा बढी प्रताडना दिन्छ, सबैभन्दा बढी दुःख दिन्छ, एउटा आवासभित्र बसेको, एउटा रोजगारीमा बसेको व्यक्तिहरूलाई चाहिँ रोजगारविहीन र आवासविहीन बनाउँछ, खानपानविहीन बनाउँछ, ती बालबालिकाहरूको भविष्यमाथि खेलवाड गर्छ। वास्तवमा तपाईँको सरकारमाथिको विद्रोह यस्तै चिजहरूबाट जन्मने हो। सरकार विरुद्धका चाहिँ आवाजहरू यसरी मुखरित हुने हो। त्यसो हुँदाखेरि यो 100 दिनको कुरा पनि होला। हामी आज 100 दिनमा त्यति धेरै कुरा गरिरहेका छैनौँ। हामीलाई 100 दिनको कुरा गर्नु छैन। हामीलाई कुनै खालको तपाईँको सुकुम्बासीको कारणले पनि सरकारको कुनै ले दिएका कुनै सुविधामा हामीले कुनै आनन्द प्राप्त गरेका छैनौँ। हामी दैनिक अड्डा अदालतमा जाँदाखेरि पनि नयाँ सरकारको हामीले कुनै अनुभूति पाएका छैनौँ। अनि तपाईँको न्यायको लागि अदालतमा जाने त्यो न्यायको स्टेक होल्डर जो व्यक्तिहरू, पीडित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि कुनै खालको रिफ्लेक्सन, नयाँ टेस्ट, नयाँ स्वाद पाउनु भएको छैन। बरु थप चाहिँ नि उहाँहरूले चाहिँ नि अप्ठ्याराहरू झेलिराख्नु भएको छ। काठमाडौँको हकमा त अझ बढी, काठमाडौँको हकमा अझ बढी भन्दाखेरि सुकुम्बासीले अब न्याय माग्न जाने कहाँ हो त है? सर्वोच्च अदालतले पनि नेपाल सरकारको नाममा चाहिँ नि अन्तरिम आदेश जारी गरेर अर्को ठिक व्यवस्थापन नभएसम्म सुकुम्बासी बस्तीमाथि चाहिँ डोजर नचलाऊ भन्दा भन्दै पनि अहिले होल्डिङ सेन्टरमा राखिएका चाहिँ नि तपाईँको सुकुम्बासीहरूलाई एकाएक उहाँहरूलाई एउटा उचित व्यवस्थापन नगरिकन केही पनि नभएको व्यक्तिहरू, उहाँहरूको जीवन संसारमा कहीँ पनि कुनै पनि चिज छैन, कतिपय व्यक्तिहरूको नागरिकता पनि छैन, दस्तावेज छैनन् एउटा यो देशको नागरिक हो भन्ने, त्यो कारणले पनि उहाँहरूलाई अर्को विकल्पमा जानलाई कठिन भएका त्यस्ता व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बिरामी बालबच्चाहरू चाहिँ नि तपाईँको उहाँहरूलाई अहिले सडकमा पनि बस्ने ठाउँ छैन भन्दाखेरि उहाँ कुन ठाउँमा गएर बस्ने हो? अब चोरी गर्न लाग्ने हो कि कुनै आपराधिक काम गर्न लाग्ने हो कि? अब कानुन मिच्ने, राज्यले कानुन मिच्ने हो, संविधानले प्रदत्त गरेका हकलाई राज्यले चाहिँ नि तपाईँको के भने हनन गर्छ, ती सुकुम्बासीहरूका हकलाई हनन गर्छ भने सुकुम्बासीहरूले पनि यो कानुनहरू मान्ने कि नमान्ने भन्ने प्रश्न त उब्जिन्छ होला नि त, होइन? भन्दाखेरि मन्त्रीज्यूका सबैजना मन्त्रीज्यूका छोराछोरी, सन्तान, परिवार आफ्नो आवास, अझ राज्यले दिएका चाहिँ भाडामा बस्नुभएका आवासहरू छन् होला कि त्यो सेयर गर्न मिल्छ कि? तपाईँले त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ? गृहमन्त्रीज्यूले कमिटमेन्ट गर्न सक्नुहुन्छ? तपाईँसँग यो केही समय अगाडि जोडेको सम्पत्ति, केही वर्षमा जोडेको सम्पत्तिको 10% भाग अथवा 50% भाग सुकुम्बासीहरूको चाहिँ नि नाममा राज्यको खातामा चाहिँ म जम्मा गरिदिन्छु, त्यो रकम चाहिँ सुकुम्बासीको व्यवस्थापनमा म खर्च गर्छु भन्ने हिम्मत छ कि? हिम्मत छ कि? छ भने त्यो कुरा सार्वजनिक गर्नु पर्यो। त्योभन्दा पनि आजको आजै ती सुकुम्बासीहरूको चाहिँ ठिक व्यवस्थापन गर्नु पर्यो। योभन्दा अगाडिको एपिसोडमा पनि मैले यहाँसँग के भनेको थिएँ भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय अपराध हो, इन्टरनेसनल क्राइम हो, यो चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी हो, मानवता विरुद्धको अपराध हो। वास्तवमा यसको हामी दस्तावेजीकरण गर्छौँ पनि, यसको एउटा लिगल डकुमेन्टेसन गर्ने हो भने यो राज्यको यो कदमबाट, सरकारको यो कदमबाट चाहिँ कसरी पीडित भयो त, कसरी चाहिँ तपाईँको उनीहरूलाई अझ थप थप सुकुम्बासी बनाइयो त, एउटा न्यूनतम व्यवस्थापनभित्र जीवन जिएका चाहिँ ती सुकुम्बासीहरूलाई त्यो व्यवस्थापन, न्यूनतम व्यवस्थापनबाट पनि अस्तव्यस्त बनाएर आज जीवन मरणको चाहिँ दोसाँधमा ती सुकुम्बासी आएका छन्। त्यो only and only because of state, राज्यको कारणले, अहिलेको सरकारको कारणले, अझ स्पेसिफिक बालेन्द्र सरकारको निर्णयको कारणले भन्दाखेरि त्यो काम चाहिँ नि तपाईँको नेसनल मात्रै क्राइम होइन कि इन्टरनेसनल क्राइम हो। त्यो दस्तावेजीकरण हामी गर्दैछौँ, हुन्छन्, केही दस्तावेजीकरण भएका छन्, कस्ता कस्ता व्यक्तिहरूलाई कस्तो खालको चाहिँ नि तपाईँको समस्या भोगिरहेका छन् त, उनीहरूले स्वास्थ्यको चाहिँ सेवा पाइराखेका छैनन्, उपचारको अवस्थामा छैनन्, उपचार गर्न मिल्ने अवस्थामा छैनन्, बिरामी व्यक्तिहरू बिरामी अवस्थामा बसिरहेका छन्। यहाँलाई थाहा छ नि, अघिल्लो हप्ता मात्रै किर्तिपुरको होल्डिङ सेन्टरमा बस्ने एकजना डम्बर बहादुर तामाङ भन्ने व्यक्तिलाई चाहिँ नि सुकुम्बासी हामीलाई चाहिँ एउटा ठिक व्यवस्थापन गरेन सरकारले भने म सिंहदरबारमा खुकुरी लिएर आउँछु भनेको स्टेटमेन्ट दिएको मात्रै कारणले उहाँलाई पक्राउ गरिएको छ है। अब गृहमन्त्रीको चितवनमा चाहिँ नि काँडा, माछाको काँडा काण्ड त यहाँलाई थाहै छ। उहाँलाई त यस्तो कुराले पनि एकदम तर्सिनुहुन्छ उहाँ त है। अम्लेटमा काँडा पर्दा पनि उहाँलाई त एकदम ठुलो कठिन हुन्छ, तर्सिनुहुन्छ, थुन्नुहुन्छ, जरिमाना गर्नुहुन्छ। तर राज्यले यो सुकुम्बासीलाई तपाईँको सडकभन्दा पनि अझ बाहिर ल्याउँदाखेरि, खोलाको किनारबाट पनि अझ अझ खोलाको बिचमा पुर्याउँदाखेरि उहाँलाई कस्तो खालको कानुन लाग्ने हो? अन्तर्राष्ट्रिय कानुन लाग्छ कि लाग्दैन? राष्ट्रिय कानुन पनि लाग्छ, अन्तर्राष्ट्रिय कानुन पनि लाग्छ। यसमा त तपाईँको धर्मको कुरा जोडिन्छ, यसमा त नैतिकताको कुरा जोडिन्छ, एउटा न्यूनतम विवेकको, एउटा मानवीयताको कुरा जोडिन्छ। यहाँ मन्त्री हुन जरुरी छैन। यो व्यवस्थापनको लागि चाहिँ नि मन्त्री बाहेक पनि सोच्दाखेरि पनि तपाईँको के भने एउटा रुनुपर्ने काहीँ लाग्दो अवस्था छ भन्दाखेरि यो चिजमा चाहिँ तपाईँको के भने सरकारले कहिले ध्यान दिने हो? अब 2-3 हजार सुकुम्बासी व्यक्तिहरू, परिवारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि तपाईँको यो सरकारको सुशासनको नारालाई कस्तो खालको चाहिँ नि तपाईँको यो सुशासन हो, के सोच्ने उहाँले? एकजना व्यक्तिले पनि राज्यबाट जब पीडा भोग्छ भने मार्टिन लुथर किङले भने जस्तै हो, थ्रेट टु जस्टिस एभ्रिवेयर हो यो, injustice someone to threat to justice everyone भने जस्तै हो यो। भनेपछि यो विषय चाहिँ नि अलिकति कसरी सल्टाउने हो यो विषयलाई? कहिले चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि भारतको भूमि नेपालले मिच्यो भनिदिनुहुन्छ, कहिले चाहिँ नि तपाईँको के भने विपक्षीहरूमाथि चाहिँ विभिन्न खालका आरोप प्रत्यारोप गरिदिनुहुन्छ, पार्लियामेन्ट फेस गर्नु हुँदैन। सुकुम्बासीलाई तपाईँको रातारात थप थप सुकुम्बासी, उनीहरू चाहिँ 10 वर्षमा सुकुम्बासीबाट मुक्त हुने परिस्थितिमा थिए भने अब त उनीहरूको जीवन पर्यन्त नयाँ पिँढीलाई पनि उहाँले थप सुकुम्बासी बनाउने काम गर्नुभयो। ती व्यक्तिहरू, ती बच्चा बच्चीको दिमागमा तपाईँले भरेको तपाईँको कामबाट कस्तो चाहिँ शिक्षा प्राप्त गरे त, तिनले पाएको दुःखले तपाईँप्रति हेर्ने दृष्टिकोण कस्तो राख्ने हो त भन्ने कुरा याद गर्नुपर्छ कि पर्दैन? याद गर्नुपर्छ। त्यो कुरा राज्यले हामी नागरिक समाजका व्यक्तिहरूले पनि हाम्रो रेकर्डमा, हाम्रो नोटिसमा राख्छौँ, हाम्रो नोटिसमा छ। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ कसरी आकर्षित हुन्छ त भन्दाखेरि 4-5वटा चाहिँ नि तपाईँको अपराधहरूलाई अन्तर्राष्ट्रिय अपराधको रूपमा हामीले रिकग्नाइज गर्छौँ। 4-5वटा कामहरू, अपराधहरूलाई चाहिँ नेपालमा चाहिँ जस्टिस भएन भने पनि इन्टरनेसनल कोर्टहरूमा चाहिँ जस्टिस पाउने सम्भावना हुन्छ। यो के हो भने एउटा विशेष समुदायमाथि, सुकुम्बासी भनेको एउटा समुदाय हो, एउटा वर्ग हो, त्यो वर्गमाथि चाहिँ स्टेटले, राज्यले डेलिबरेटली योजनाबद्ध हिसाबले उनीहरूमाथि तपाईँको एक किसिमको म्यासाकर गरेको हो, उनीहरूको जीवनसँग खेलवाड गरेको हो, उनीहरूलाई जीवन र मृत्युको चाहिँ दोसाँधमा थप चाहिँ बिचल्लीमा पारेको अवस्था हो। यो चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटी भनेको चाहिँ नि जुन 4वटा अपराध छन् अन्तर्राष्ट्रिय अपराध, त्यो मध्येको एउटा गम्भीर अपराध हो। धेरै मुलुकहरूमा चाहिँ नि क्राइम अगेन्स्ट ह्युम्यानिटीमा तपाईँको के भने ट्रायल भएको छ, अनि इन्टरनेसनल कोर्टहरूमा चाहिँ ट्रिब्युनलहरूमा चाहिँ ट्रायल भएको छ, आइसिटिआर आइसिटिवाईहरूमा चाहिँ तपाईँको यस्तै अपराधमा ट्रायल हुने हो है। जसरी अहिले इजरायलको प्रधानमन्त्रीले तपाईँको क्राइम अगेन्स्ट ह्युम्यानिटीमा पनि उहाँलाई उजुरी परिरहेका छ, पक्राउ पुर्जीहरू जारी भइरहेका छन्। यसको सिस्टमेटिक डकुमेन्टेसन हुयो भने यो हो। हाम्रो देशको मुद्दा चाहिँ नि हामीले खास गरी यस्ता खालका चाहिँ राज्यले गरेका गैरकानुनी कामहरू हामीले यसलाई मिडियामा ल्याउन पनि चाहँदैनौँ। तर राज्यले के सोचिराखेको छ त सुकुम्बासीको भन्ने सम्बन्धमा चाहिँ नि हामी मिडियाकर्मी पनि, आम सञ्चार माध्यमहरू, आम बुद्धिजीवीहरू, नेपालका कोही पनि व्यक्तिहरू चाहिँ तपाईँको सुशिक्षित हुनुहुँदैन, उहाँलाई सोचेको कुरा के हो थाहा छैन। यो सन्दर्भमा चाहिँ नि जुन अन्तर्राष्ट्रिय अपराध भइरहेको छ, ती व्यक्तिहरू केही हजार व्यक्तिहरूमाथि तपाईँको राज्यले यो खालको अपराध गरिराखेको छ, यसमा चाहिँ तत्काल यो निर्णयहरूबाट पछि हटेर यिनीहरूको चाहिँ नि केही न केही स्थायी बसोबास, कमसेकम बसोबास र केही न केही रोजगारीका इन्तजाम त राज्यले चाह्यो भने इमिडिएटली हुनसक्छ, विदिन अ मन्थ हुनसक्छ। एक महिना थप चाहिँ उनीहरूलाई होल्डिङ सेन्टरमा एउटा सुविधा दिएर राखेर चाहिँ नि हजुरको के छ भने उनीहरूको स्थायी बसोबास र उनीहरूलाई केही रोजगारीका अवसरहरू स्किलबाट, उनीहरूको आफ्नै स्किलबाट पनि उनीहरूलाई चाहिँ तपाईँको व्यवसायमा लगाउन सक्ने सम्भावना हुनुपर्ने होला नि त। यतिको युथ प्राइम मिनिस्टरबाट त हुनुपर्ने होला। सबैजना तन्नेरी हुनुहुन्छ, सबैजना यङ्स्टर हुनुहुन्छ, इनोभेटिभ व्यक्तिहरू हुनुहुन्छ। बोल्दाखेरि धेरै कुरा बोल्दाखेरि त राम्रै पनि लाग्छ यहाँले बोल्दाखेरि भन्दाखेरि यो सुकुम्बासीहरूको सन्दर्भमा चाहिँ नि यो चिजहरू एउटा समयमा at the one at a time यो अहिलेको क्याबिनेटलाई, यो सरकारलाई चाहिँ नि यो एकदमै गलको पासो हुन्छ। यो एउटा एक झुन्डिएको आफ्नो राजनीतिक करियरमा झुन्डिएको एउटा तरबार हो, अथवा यो सरकारले लिएर गरेको एउटा कालो काम हो, लिएर जाने एउटा कालो चाहिँ नि बदनाम हो यो। त्यसो भएको कारणले यो विषय चाहिँ नि तपाईँ केही हजार सुकुम्बासीलाई त तपाईँले समाधान दिन सक्नुहुँदैन। 3 करोड नेपालीलाई तपाईँ रोजगारी दिन सक्नुहुन्छ, उहाँले प्राप्त गरेको रोजगारी निमिट्यान नपार्ने तपाईँ सरकारले अरू कुन व्यक्तिलाई रोजगारी दिनुहुन्छ? रोजगारी सिर्जना गर्ने तपाईँसँग के कार्यक्रम ल्याउनु भयो? कति बेरोजगारलाई तपाईँले रोजगारीको कार्यक्रम ल्याउनु भयो 100 दिनमा? कतिजनालाई रोजगारी दिनुभयो भन्दाखेरि यो कुरा चाहिँ टोलरेट हुने कुरा छैन। हेर्नु, स्टेटको तर्फबाट यस्तो खालको कदमहरू टोलरेट हुँदैनन्। यसले लिगल कोर्सहरू लिन्छन्, आफै आउँछन्। राज्य सधैँ यस्तो खालको तपाईँले चाहेको अवस्थाको राज्य बन्दैन। तपाईँले चाहेभन्दा बेगर पनि राज्यले आफ्नो आफ्नो खालको कोर्स बनाइराखेको हुन्छ। त्यसो भएको कारणले एकदम विनम्रतापूर्वक चाहिँ नि तपाईँको यी सुकुम्बासी साथीहरूको तपाईँको यिनीहरूको एउटा जीवनलाई जोगाउने काम, यिनीहरूको जीवन र मरणको जुन अवस्थाबाट परिवर्तन गरेर यिनीहरूलाई एउटा ठिक एउटा चाहिँ नि अभिभावकको हिसाबले, राज्यको हिसाबले चाहिँ नि ठिक अभिभावकत्व उहाँहरूलाई दिन जरुरी छ। चाँडोभन्दा चाँडो उहाँहरूलाई पुनः लेखबद्ध रेकर्डिङ त तपाईँले गर्नुभएको होला, नभए पनि उहाँहरूलाई बोलाउँदा बित्तिकै आइहाल्नुहुन्छ। तर उहाँहरूको व्यवस्थापनमा चाँडोभन्दा चाँडो सही व्यवस्थापन हुनेछ भन्ने विश्वास गर्दै म आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद।